हेलो हेलो हेलो, नमस्ते नमस्ते। अब यो सिजनमा चाहिँ हाम्रो अब के के बारीमा उम्रेछ भनेर अब एकचोटि हेरौँ है त सर। यतापट्टि फर्सी भयो हाम्रो। यो आज चैतको कति गते, 6 गते, चैतको 6 गतेको फर्सी यो यत्रोसम्म बनाइएछ। यता पनि चैत त्यही फर्सी नै हो, सँगै रोपेको, यो पनि सँगै रोपेको फर्सी। यतापट्टि कर्कलो यो पिँडालु। यो भयो इस्कुस, यो चाहिँ नयाँ इस्कुस रोपेको हामीले, पुरानो इस्कुसबाट पलाएको होइन कि नयाँ इस्कुसै रोपेको। नयाँ इस्कुस 3-4वटा एकै ठाउँमा रोपेको थियौँ हामीले इस्कुस। अब यत्तिको झ्याल भएको छ, बिस्तारै बिस्तारै आउँदैछ इस्कुस पनि मजाले। यति भयो यो चाहिँ अलिक पहिले रोपेको भयो इस्कुस। यो फर्सीहरू चाहिँ हामीले अब 1.5-2 महिना अगाडि रोपेको हो। चैतको 6 गतेसम्ममा यत्तिको भएको छ। यो कर्कलो चाहिँ यहीँ उम्रेको भइहाल्यो होइन, यो फर्सी भयो। यो साइडमा यहाँ सिमी छ एकै ठाउँमा, यो चाहिँ सिमी रोपेको होइन, पहिला यहाँ सिमीको बोट थियो, त्यही सिमीको बोटबाट यो सिमी उम्रेको। सिमी रोपेको चाहिँ उता कुनामा छ। अरू हेर्दै जाउँ है त कहाँ कहाँ के के छ बिस्तारै। यो चाहिँ भन्दाखेरि यो हामीले घरमा खाना ल्याएको प्याज किनेर ल्याएको थियो प्याज है। प्याज राख्दा राख्दा अलिक धेरै भएर उम्रेछ। अनि यो उम्रेको प्याजलाई चाहिँ हामीले यसरी रोप्दैछौँ, अलिअलि पानी हालेर यसरी रोप्दा, अलिअलि मल हालेर, पानी त मजाले हालियो, अलिअलि मल हालेर रोप्दाखेरि पनि यतिकोसम्म आइरहेछ टुसा। अब हेर्दै जाउँ कतिको हुन्छ। यो खाली ठाउँमा हाम्रो यहाँ छ लौका, यसमा चाहिँ हामी यहाँ लौका रोपेका छौँ। यसमा चाहिँ लौका, यतातिर चाहिँ हामीले रोपेका छौँ करेला। उता लौका भयो, यहाँ करेला भयो, बिस्तारै बिस्तारै अब निक्लिन्छ होला यो। अब यो चाहिँ गोलभेडा, यो चाहिँ पुरानो बोट गोलभेडाको, यो अहिलेको गोलभेडा होइन, यो गोलभेडा पुरानो बोट हो, उतापट्टि थियो, यहाँ ल्याएर सार्यौँ। अलिअलि यहाँ फुल चाहिँ फुलिरहेको छ औलो गोलभेडामा। यसको मुनि चाहिँ अलिअलि हामीले यहाँ रायो साग हाल्दै थियौँ। अर्को यतापट्टि मेन छ रायो साग, अहिले देखाउँछु है म। यो चाहिँ अब यो भयो है। यो कुनामा हामीले यहाँ चाहिँ रोपेका थियौँ घिरौला। घिरौला चाहिँ उम्रेन, घिरौला चाहिँ कहीँ पनि उम्रिँदै उम्रेन, मजाले रोपेको थियो घिरौला, घिरौला चाहिँ कहीँ पनि उम्रेन। फर्सी चाहिँ प्रायः सबै ठाउँमा उम्रियो। यहाँ पनि फर्सी रोपेका थियौँ, यहाँ मैले 5-6वटा फर्सीको बिया राखेको थिएँ, दुईवटा चाहिँ मजाले उम्रियो, यो मजाले उम्रियो दुईवटा चाहिँ, अरू चाहिँ उम्रेन। यता पनि रोपेको फर्सी, यहाँ चाहिँ पातै पातले यो एभोकाडोको पातै पातले झ्याम्मै बनाएर पुरिहाल्यो। यो माथि चाहिँ हाम्रो एभोकाडोको बोट भयो, अभोकाडोको बोट यो, यसको पात झरेर सबै यता चाहिँ मल पनि हुन्छ भनेर यत्तिकै छोडिदिएको, नपन्साइकन। यो चाहिँ बोडी हजुर, बोडी, यो बोडी भयो। यता पनि फाटाफुट्टा उम्रिँदैछ बोडी, यो सबै बोडी बोडी सबै यो अभोकाडोको पातै पातले ढाकेर जति सोरे पनि आइरहने भएर यत्तिकै छोड्दैछ। यो सबै बोडी बोडी भयो। यहाँ पनि छन् फर्सी, यो पनि फर्सी भयो, सँगैको बोट हो। कोही कता उम्रेछन्, कोही कता उम्रेछन्, यहाँ सँगै पनि उम्रेछन्। फर्सी चाहिँ धेरै ठाउँमा उम्रेको छ, यता पनि फर्सी, यता पनि फर्सी, सबैतिर फर्सी फर्सी छन्। यो चाहिँ कुरिलो, कुरिलो फाटाफुट्टा एक दुईवटा एक दुईवटा कुरिलो आउँदैछ, एउटा दुईवटा तिनवटा खाने बेला भएछ। र मुनिबाट टुसा एक दुईवटा पलाउँदैछ, एक दुईवटा खाने बेला आउँदैछ, एक दुईवटा टुसा पलाउँदैछ बिस्तारै बिस्तारै कुरिलो। सिमी चाहिँ सिमी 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 सबै यो सिमी भयो। अलिअलि 8-10 बोट छन् सिमी सबै, उतासम्म छन् 8-10 बोट। यो चाहिँ खै के को सुन्तला कि जुनतला के को, सुन्तलाको बोट उम्रियो कि भगटेको बोट उम्रियो, भगटेको जस्तो लाग्छ। यो सबै सिमी नै सिमी, सिमी नै सिमी। यता पनि छ नि एक बोट फर्सी, यता पनि छ फर्सी, यताततै फर्सी नै फर्सी छ। फर्सी चाहिँ धेरै भयो गाइजहरू, जताततै फर्सी नै फर्सी हो। रोप्या जति सबै फर्सी उम्रियो, रोप्या जति फर्सी चाहिँ सबै उम्रियो। यो चाहिँ गाजर भयो, गाजर, यो चाहिँ गाजर, बिचो बिचोमा धनियाँ छ। गाजर अलिअलि सप्राइरहेछ, राम्रै हुँदै आइरहेछ। यो ड्याङमा चाहिँ भन्नुहुन्छ भने ओहो छायाले देखेन, यताबाट हेरौँ। भिन्डी, चिप्ली भिन्डी, चिप्ली भिन्डी यहाँ मजाले एक ड्याङभरि रोपेको, खोइ राम्रो आउँदै आएन किन हो भिन्डी योचोटि। यहाँ बिचमा अलिअलि धनियाँ पनि छन्। यो भिन्डी भयो है, चिप्ली भिन्डी भयो। यहाँ पनि फाटाफुट्टा अब त निक्लिँदैछ नि, एउटा यो भयो, यो साइडमा पनि एउटा निक्लिरहेको रहेछ है, साइडमा पनि एउटा निक्लिरहेको रहेछ।
यता धनियाँ पनि छन् बिस्तारै बिस्तारै। यो सबैमा चाहिँ चिप्ली भेन्डी रोपेको। चिप्ली भेन्डी अब मजाले खासै उम्रेन, उम्रिन्छ कि अलि पानी सानी परेपछि। यो चाहिँ रायोको साग हजुर, रायोको सागको बिरुवा बोट जे भयो नि खास खाने हिसाबले छरेको झ्याप्पै आयो। चाहिँ खाना भन्दा खास साग खाने भनेर बिउ उखालेर नरोपिकन खाने हिसाबले छरेको साग चाहिँ, तर धेरै बाक्लो भएर झ्याप्पै आयो। अब पानी भयो भने, पानी पऱ्यो भने अन्ततिर छरेर एक एक खनेर छर्नुपर्छ यसलाई चाहिँ। यो कुनातिर भेन्डाको बिउ राखेको उम्रेन साथीहरू है गाइसहरू। यहाँ चाहिँ मेन कुरा भनेको काँक्रो, काँक्रोको बिउ चाहिँ झपक्कै छ ल, मजाले काँक्रोको बिउ चाहिँ यो सबै काँक्रोको बिउ हो। अलिअलि घाँसले खान्छ धेरै, यो घाँस केलाउन बाँकी छ, गोडमेल गर्न बाँकी छ। घाँस चाहिँ काँक्रोको बिउ हो सबै। अब यतापट्टि यहाँ डल्ले खोर्सानीको बिउ राखेको, अखबारे डल्ले खोर्सानीको, खोर्सानी उम्रिरहेछ। घाँस र यो बेथेको सागले, बेथेको साग र घाँसले चाहिँ सबै उ गयो, तर राम्रै आइरहेछ। आउन चाहिँ भित्रभित्र डल्ले खोर्सानीहरू अलिअलि छन चाहिँ छ, तर यो बेथेको सागले झ्याप्पै खायो क्या। यो नरोपिकन पनि त्यसै उम्रिँदो रहेछ। यो बेथेको साग चाहिँ नरोपे पनि त्यसै त्यसै नै उम्रिँदो रहेछ। अनि यो ड्याङमा पनि तपाईँको हाम्रो सबै मजाले काँक्रोको चाहिँ ठाउँ ठाउँ बनाएर काँक्रो रोपेको छ। रायो साग पनि छ, त्यसमा नि रायो साग नि छ, काँक्रो पनि छ, सबै मैले उता नजिक गरेर देखाउँछु। मेन चाहिँ त्यही हो यो चाहिँ। अनि हाम्रो यतापट्टि सिमीको बोट छ यो कुनामा, यो कुना भने बाँसको मुनि चाहिँ सिमीको बोट छ। ल यो चाहिँ सिमीको बोट है गाइजहरू, सिमी नै यत्रो भइसक्यो, झ्याप्प भइसक्यो। यो चाहिँ सिमीको बोट हो, यत्रो यत्रो भइसक्यो सिमी पनि। यो मेन कुरा भनेको चाहिँ अब यस्तो आयो क्या, यो खोर्सानीमा तपाईँको बेथेको साग पनि आयो, बेथे पनि खानुहुन्छ, त्यही भएर यो साग नउखालिकन राखेको भएर खोर्सानीको बिउ चाहिँ चाँडो बढेन। अब एक दुई दिनमा यो बेथे खाने बेला भइसकेपछि बेथे उखालेर अनि फेरि खोर्सानीको बिउ सर्लक्क बढ्थ्यो। यहाँनिर झाडी सबै हो। यहीँ कुनातिर चाहिँ हामीले भ्यान्टाको बिउ राखेको थियौँ, यो घाँसै धेरै भयो, घाँस जति टिपे पनि आउन नि भ्यान्टा पनि एउटै आएन, तर काँक्रोहरू चाहिँ धेरै राम्रो आएछ। काँक्रो चाहिँ मजाले आएको छ गाइजहरू सबै। रायो साग पनि धेरै राम्रो भएको छ गाइजहरू, सर्लक्क भएको छ। बिच बिचको टिप्दै खाने उखाल्दै खाने, टिप्दै खाने उखाल्दै खाने गरेपछि रायो साग पनि धेरै राम्रो भएको छ। यसमा पनि तपाईँको रायो सागहरू त्यो सबै झ्याप्प परेको रायो साग भयो, साइड साइडमा त्यो कालो कालो भएको काँक्रो भयो, यिनीहरू काँक्रो सर्लक सर्लक यहाँ सानो कोही उम्रिँदैछ, यता यता उम्रिसक्यो, कोही यस्तो छ नि उम्रिसक्यो, कहीँ भर्खर भर्खर उम्रिन्छ नि पानीको कमीले गर्दाखेरि यहाँ सानो सानो उम्रिँदैछ नि यता। यता पनि काँक्रो काँक्रो भयो, यो छेउमा पनि काँक्रो, त्यहाँनिर काँक्रो, त्यहाँनिर काँक्रो उम्रिँदैछ भर्खर, त्यहाँनिर उम्रिँदैछ। यो साइडमा यो रायो साग अब एक दुई दिनमा यो रायो साग पनि खाने बेला हुन्छ, बिस्तारै रायो साग पनि खाँदै गर्ने, अनि फेरि साग पनि के काँक्रो पनि हुँदै गर्छ। त्यताको त्यो गाजर भइहाल्यो, यताको लसुनहरू पुरानो यो रायो सागहरू फुलेको यता भइहाल्यो। अब यति हो गाइजहरू यताको चाहिँ खासै भन्दाखेरि है। उताको अब सुकेको लसुनहरू यताउति छ, बन्दाकोपी छ, बन्दाकोपी चाहिँ हेरौँ न त है त। उता चाहिँ अलिक बन्दाकोपीहरू छ। अब त उता खासै लसुनहरू सब सुकिहाल्यो, अनि लसुनहरू सबै सुकिहाल्यो। अनि बन्दाकोपी छ, बन्दाकोपी अलिअलि चुकुन्दर छ, हेर्दै जाउँ है त। अहिले चाहिँ यति छ। यता चाहिँ खासै अब यता होइन सिमीहरू भइहाल्यो, काँक्रोहरू भइहाल्यो, सबै छ। अब यता चाहिँ भनेको तपाईँको यो पहिलाकै त्यो लसुनहरू भयो, सबै सागका बिउहरू फुलेको भयो होइन, यो सबै अब पहिलाकै लसुनहरू भइहाल्यो। यो यहाँ मुलाहरू गान्टीहरू सबै फुल्यो, बिउको लागि राखेको, यो पनि लसुनहरू भयो। यो अब बिस्तारै बिस्तारै खाने भयो। त्यताको प्याजहरू भयो, खासै उता चाहिँ केही छैन। यताको अब अलिकति भनेको यहाँ के भन्छ अरे यो बन्दाकोपी छ यहाँ। बन्दाकोपी पनि 8-10 बोट छ, धेरै त छैन। यहाँबाट सरर गइसकेपछि यति यति यहीसम्म मात्रै बन्दा, धेरै छैन। त्यही पनि यसो अलिअलि तरकारी हुन्छ भन्ने हिसाबले हो। यता अनि खासै छैन। यो चाहिँ बन्दा भयो अहिलेको लागि चाहिँ। यता भयो यहाँ अलिकति चम्सुर पालङको साग छ। बन्दा नि यत्रो यत्रो भइसक्यो गाइसहरू, यति यति भइसक्यो बन्दाहरू, बिस्तारै बिस्तारै हुँदैछ, बढ्दैछ बढ्दैछ, बिस्तारै बिस्तारै बढ्दैछ। अरू त सबै यो रायोहरू, यो पुरानो उम्रेका रायोहरू अब यसैको पछिको बिउको लागि हो यो, अरू त खासै छैन। यो चाहिँ तपाईँको चम्सुर पालुङ्गो, अब यो चाहिँ चम्सुर पालुङ्गो सबै यति चम्सुर पालुङ्गो चाहिँ पछि रोपेको, पानीको अभावले अलिकति कम भयो, पानी अलिकति नपरेर हुनाले यत्तिकै भयो। यो चाहिँ सबै चम्सुर पालुङ्गो भयो। यता पनि खोर्सानीको बिउ राखेको छौँ हामीले अलिअलि, बोडी सिमी भइहाल्यो है गाइसहरू। यो गोलभेडाको यता पनि अलिअलि छन्, यहाँ बोडी छ, यो पातले छोपेर यो पनि बोडी भयो, ए सिमी यो बोडी होइन, यो सिमी भयो होइन। यो त्यहाँ देख्नुभएको चाहिँ खोर्सानीको बोट भयो, ए खोर्सानीको बिरुवा सिमीको राम्रो लहर आएको छ त्यसमा पनि हेर्दै जाउँ अहिले। अनि यसमा यो भयो सबै यो चम्सुर पालुङ्गो, चम्सुर पालुङ्गो बिच बिचमा अलिअलि मुला हालेको, मुला चाहिँ नआउला जस्तो छ, चम्सुर पालुङ्गो चाहिँ आउला जस्तो छ। अब हेर्दैछौँ। यिनीहरू चाहिँ गाइजहरू यो सबै चाहिँ चुकुन्दर, यति चाहिँ यो चुकुन्दर हो। बिस्तारै बिस्तारै अब त्यो बढ्ने बढ्ने बेला हुँदैछ, चुकुन्दर भयो चाहिँ सबै है। अब यतापट्टि खासै त्यस्तो त केही छैन। यो एउटा चाहिँ हामीले काउली फुलाएर काउलीको लागि बिउ र काउलीको बिउ निकाल्नलाई भनेर फुलाएको काउली। अब यो फल्छ कि के अरे बिउ निक्लिन्छ कि निक्लिँदैन भन्ने कुरामा भर पर्छ होइन। यो चाहिँ त्यही हो काउली, यो यहाँ आफ्नै बारीमा त्यो भएको थियो, अनि त्यो काउलीलाई चाहिँ अनिखेरि बिउको लागि भनेर राखेको। अब राम्रो कोसा त राम्रो लागेको छ, अब बिउ चाहिँ आउँछ कि आउँदैन कतिको हुन्छ हेरौँ है। बिउ आयो भने पछि अब यही बिउले रोप्ने भन्ने कुरा भएको छ, यही बिउ राखेर रोप्ने भन्ने कुरा भएको छ, के हुन्छ हेरौँ। अब लास्टमा चाहिँ यता छ हाम्रो अलिअलि बकुला, यो चाहिँ बकुला अलिअलि छ है, खासै धेरै फले त छैन, अलिअलि फल्दैछ बकुला चाहिँ है। फाटाफुट्टा फाटाफुट्टा अब फाटाफुट्टा बकुला चाहिँ छ है। यो चाहिँ सबै बकुला भयो है। मिठो तरकारी मिठो चाहिँ यही हुन्छ। साइडमा अलिअलि केरो पनि छन् यहाँ, मटर कोसा केरो पनि छन् छन चाहिँ है, केरो पनि छन्, मटर कोसा पनि छन् छन चाहिँ। अब मेन कुरा भनेको अब यो अब ऊ भइसक्यो, मिठो चाहिँ मिठै लाग्छ मलाई चाहिँ। त अब हजुरहरूलाई कस्तो लाग्छ? यो सबै यस्तै नै यति नै भयो यतातिर, यो सबै अब बोडी सिमी नै भइहाल्यो है। अब यो उसमा त्यही नै हुन्छ। अब यतापट्टि यहाँ पनि छ गाइजहरू भिन्डी, चिप्ली भिन्डी, यो पनि चिप्ली भिन्डी, यो पनि चिप्ली भिन्डी, सबै चिप्ली भिन्डी हो। हेर्दैछौँ बिस्तारै बिस्तारै। अब यहाँ चाहिँ तपाईँको एउटा सिमी चाहिँ सिमीको चाहिँ यस्तो मजाले लहर आइसक्यो, यो लहर आइसक्यो। यो चाहिँ फुलको बोट भयो, यो चाहिँ फुलको बोट भयो होइन। यो पनि सिमी भयो, साइडको पनि फुलको बोट भयो, यो पनि फुलको बोट, यो सिमीको बोट, यो फुलको बोट, यो फेरि सिमी।